पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
सहरमा धेरै गाडीहरू हुन्छन्, धेरै घरहरू हुन्छन्। बाबाको हात समातेर जानु है, नछोड्नु है। टाढा भएपछि नजिक भए जस्तो हुँदैन। सहरमा गएर नयाँ नयाँ साथी बनाएपछि यो पुरानो साथीलाई कहिल्यै नभुल्नु है साथी।
म तपाईँलाई कहिले भुल्दिनँ साथी।
अनि त त्यो छतमा चाहिँ किन गएकी हो? आज पनि केटाहरू घरभित्र बोलाउनलाई गएकी?
होइन दिदी, आराम गर्न गएकी थिएँ।
सधैँ मेरो हात समातेर हिँड्ने मेरो साथी आज मलाई नै बिदाईको हात हल्लाउँदै गयो। अब मलाई साथी भन्दै चिच्याउँदै कराउँदै बोलाउँदै को आउँछ? मलाई साथी यो चाहियो त्यो चाहियो भनेर कसले भन्छ सन्ध्या?
मैले दाई भाउजूलाई फोन गरेको थिएँ, उहाँहरूले सबै कुरा मलाई भन्नुभयो। अर्जुन दा आएर अनुरोधलाई लिएर जानुभएछ। हजुरहरू धेरै चिन्ता नलिनुहोस् है।
केही दिनमा बानी पर्ला नि छोरी। आज चाहिँ गएको दिन भएर होला, साह्रै नरमाइलो लागिरहेछ।
सत्य के हो भन्नुहोस् न। कतै अनुरोधको आमालाई केही भएको त छैन नि? उहाँ जिउँदै त हुनुहुन्छ नि?
आमा र भाइ बितेर गए पनि त्यो सपना छैन घरमा। त्यो आकाशले गाउँबाट उठाएर लिएर आएको केटी के? त्यसले देखि भनेदेखि के हुन्छ? बर्बाद हुँदैन?
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
आमा, दाई, भाउजूलाई त सम्झाएँ, तर अनुरोधलाई अर्जुन दाई आएर लिएर जानुभयो भन्ने कुरा मेरो मनले मानेकै छैन। दाईलाई फोन गर्दा सधैँ सिमरन दिदी भन्दै फोन तान्दै बोल्थ्यो। अब त हेर्न बोल्न पनि पाउँदिनँ होला। अनुरोधसँग कसरी बोल्ने? मलाई त यति धेरै कुसमुकुस भएको छ, दाई, भाउजू, आमालाई झन् कस्तो भएको होला। हे भगवान, अनुरोध जहाँ छ उसलाई सधैँ रक्षा गरिदेऊ है।
घरमा आज कोही पनि छैन क्या हो? म आउँ? अस्ति त केही पनि हुन पाएन।
तपाईँले मलाई कति दुःख दिनुभएको हँ? म अप्ठ्यारोमा परेको थिएँ, त्यही भएर अस्ति मैले तपाईँसँग सहयोग मागेको थिएँ, तर तपाईँले त झनै मलाई अप्ठ्यारोमा पारिदिनु भयो।
अस्ति त्यस्तै भएछ क्या, गेट नलाइकन आएछु, आज लाएर आउँछु नि, नरिसाउ न।
तपाईँ यहाँबाट जानुहुन्छ कि चिच्याएर म छिमेकीहरू बोलाऊ हँ? छिमेकीहरूले पुलिसलाई बोलाउँछन् अनि तपाईँ खोरमा लगेर झाक्छन्। चिच्याउ।
अब यो सपनाको पनि काम सकियोस्, त्यसपछि यसलाई पनि पाखा लाउनुपर्छ। कि यसलाई गाउँ फर्काइदिनुपर्छ कि त तिम्रो धन्दामा लैजाऊ। अहिले नै यसलाई घरबाट निकाल्न मिल्दैन के। मैले यसलाई अनेक बहाना बनाएर घरभित्रै थुनेर राखेको छु।
आकाश र मेरो बिहे हुँदा दिदीलाई के फाइदा थियो? माइतको सम्पत्ति खान दिदी माइत बस्नुभएको भन्ने कुरा त मैले थाहा पाएँ, तर मलाई यो घरमा राख्नुमा दिदीको के स्वार्थ छ? मैले दिदीको के स्वार्थ पुरा गरिदिन सक्छु? अब त मैले जसरी भए पनि शिशिरलाई सबै कुरा भन्नै पर्छ। दिदी यही बेला अरू बेला बाहिर निस्किनुहुन्थ्यो। गेट खुल्लै छ कि म हेर्छु।
ओ मैया, कता? आज म बाहिर गएको छैन। चाबी खोजेकी होली छैन? चाबी त यता छ, यता। तँलाई चुपो लागेर घरमा बस भने होइन, कति छोकचोक गरे कि कति खुर्क हिँड।
मलाई जान दिनुहोस् दिदी, मैले शिशिरलाई सबै कुरा भन्नु छ। मैले धेरै कुरा थाहा पाइसकेँ।
के कुरा थाहा पाइस? के कुरा? खुर्क भन्।
तपाईँ यो माइतमा माइतको सम्पत्ति खान बस्नुभएको होइन? अरू पनि धेरै कुरा थाहा पाइसकेँ। मलाई जान दिनुहोस्।
राम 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 राम, म बिचारी माइत आएर बसेको तँलाई यत्रो धेरै पिर, हुँदा हुँदै माइतीको सम्पत्ति खान बसेको सम्म भन्न भ्याइ छैन। यो सबै कुरा सुनेर मेरो आमा र मेरो भाइको आत्मा कति रुन्छ होला, के भन्छ होला। उहाँहरू जिउँदो भइन्जेलसम्म मलाई एक वचन पनि लाउनु भएन, सधैँभरि मायाले राख्नुभयो। तर तँ आएर, तँ पाखे आएर मलाई जे पनि भन्ने, तँलाई मैले जानेको छु। हिँड खुरुक्क, हिँड, हिँड भनेको। छोड्नुहोस्। लौ न, कोही छ? मेरी बुहारीले मलाई मेरै घरमा चाबी लाएर थुनेर भागी। म कसरी बाहिर निस्किनु? होइन, त्यसले म यो घरमा सम्पत्ति खान बसेको कुरा कसरी थाहा पाए? अरू पनि धेरै कुरा थाहा छ भन्दै थिए। होइन, यसले बिताउँछ कि क्या हो? बर्बाद पारी भने। एकचोटि म शक्तिलाई फोन गर्छु।
सपनाको फोन अझै पनि लागिरहेको छैन। आकाश भाइको, दिदीको, कसैको फोन सम्पर्कमा छैन। केही न केही त गडबडी पक्कै भएको छ। फुत्त काठमाडौँ जाउँ भने पनि गोठमा गाई बस्तु बाख्राहरू थपेका छौँ। सबै कुरा छोडेर एक्कासी कसरी जानु? नजाउँ भने सपनाको चिन्ताले मलाई सताइरहेको छ। उता मुनालाई के भएको छ भनेर मैले सन्ध्यालाई त भने, तर अरू कसैलाई भन्न सक्दिनँ। मुनालाई हस्पिटलबाट लगिसकेपछि अर्जुनको जीवनमा यस्तो यस्तो घटना घटेछ जसको कारण अर्जुनले अनुरोधलाई फोन नगरेको र भेट्न नआएका रहेछन्।
अर्जुनले सबै कुरा यहीँ भनेनन्। अब सहर गइसकेपछि त्यो सबै कुरा थाहा पाएपछि अनुरोधले के गर्ला? मलाई त्यो कुराले पनि सताइरहेको छ।
के हो, मलाई भेट्न आफै आयो? अस्ति त्यस्तै भएछ क्या, गेट नलाइकन आएछु, आज लाएर आउँछु नि, नरिसाउ न।
कसैसँग मोबाइल मागेर जसरी भए पनि शिशिरलाई फोन गर्छु। शिशिरलाई सबै कुरा भनिनँ भने दिदी र त्यो फोनमा बोल्ने केटाले मलाई के गर्ने हुन् थाहा छैन।
आरती भन त।
शक्ति, तिमी कहाँ छौ के? अघिदेखि फोन ट्राई गरिरहेको छु, फोनै लाग्दैन तिम्रो।
म तिम्रै घरको चोकतिर आउँदैछु। किन र के भएर?
धन्न तिमी यतातिर आउँदै रहेछौ। त्यो सपनाले तिमी र म बिचमा फोनमा भएको कुरा सबै थाहा पाइ जस्तो छ। अहिले शिशिरलाई फोन गर्छु भनेर घरबाट निस्केर भागेकी छे। त्यसलाई जहाँ भेट्छौ तिमीले जसरी भए पनि समातेर घर लिएर आऊ त।
कसरी भागी त त्यो? तिमीले त गेटमा चाबी लाउँछु भनेको होइन र?
यहाँ मलाई लडाएर घरको चाबी लिएर भागिनी। तिमीले जहाँ भेट्छौ जसरी भए पनि घर लिएर आऊ है। यदि त्यो पुलिस चौकी गयो भनेदेखि हाम्रो कुरा सबै पर्दाफास हुन्छ। अझ त्यसले शिशिरलाई गाउँमा फोन गरेर शिशिर यहाँ केही गरी आयो भने हाम्रो सबै सपना खरानी हुन्छ नि। त्यही भएर जसरी हुन्छ त्यसलाई खोज।
हुन्छ हुन्छ, म त्यसलाई जसरी भए पनि खोजेर लिएर आउँछु।
हुन्छ हस्। त्यत्तिकै शिशिरलाई फोन गरेर गाउँ जान पाउँछ त्यो। त्यसलाई के थाहा मैले मेरो माइतीको सम्पत्ति मेरो नाममा बनाउनलाई कति मेहनत गरेको छु भनेर। यो कथामा धेरै रहस्यहरू लुकेको छ, त्यसले बिस्तारै थाहा पाउँदै जान्छ। अब त्यो सपनेलाई शक्तिले मरे छोड्दैन, कम्ता डेन्जर छ त्यो शक्ति। अब त्यसले अझै दुःख पाउनेवाला छ।
सुन्नुहोस् न, मलाई हजुरको फोन दिनुहुन्छ? मलाई एउटा फोन गर्नु थियो।
के भएर? तिमी त धेरै आत्तिकी छौ त। कसैले केही गर्यो? कुनै अप्ठ्यारोमा पो छौ कि?
केही पनि भएको छैन, मलाई गाउँमा फोन गर्नु थियो। हजुरको मोबाइल दिनुहोस् न, एउटा फोन गरेर दिइहाल्छु।
मलाई फोन दिन त केही समस्या भएन, तर तिम्रो अवस्था हेर्दा केही अप्ठ्यारोमा छौ जस्तो लाग्छ। अब तिमीलाई केही भन्नु नै छैन भने मैले के भनौँ? लौ फोन गर। तिमी यता कता बस्छौ? पहिलोपटक देख्दैछु। मेरो घर पनि यहीँभित्र हो। दौडिँदै आएर मोबाइल माग्यौ, म त झसङ्गै भएँ। साँच्ची तिम्रो नाम चाहिँ के हो?
शक्ति, शक्ति हो मेरो नाम। यो शक्तिले आफ्नो शक्ति नदेखाउँ भन्ने लाग्छ, तर के गर्ने, कहिले काहीँ देखाउनै पर्ने हुन्छ। त घरबाट किन भागेर आएकी? तँलाई बाँच्न मन छैन? जे नगर भन्यो त्यही गरेर हिँड्छस्। घर हिँड।
को हो तपाईँ? मलाई शिशिरलाई फोन गर्नु छ, फोन दिनुहोस्।
म को हो तैँले घर गएपछि थाहा पाउँछस्। मलाई आरतीले तँलाई लिन भनेर पठाएकी, तँ अहिले मसँग खुरुक्क घर हिँड।
मलाई शिशिरसँग फोन गर्नु छ, एकपल्ट फोन दिनुहोस् न। शिशिरलाई सबै कुरा भनेर म आफै घर जान्छु।
हात छोड्नुहोस् उसको दाइ। उसले फोन गर्छु भनिरहेकी छिन् त, फोन गरेर दिनुहोस् न एकचोटि। उसले तपाईँलाई चिन्नु पनि रहेनछ।
जबरजस्ती गर्नुहुन्छ? पुलिस बोलाम।
ठिक छ ठिक छ। सपना, के भयो तिमीलाई भन त? शिशिरलाई किन फोन गर्नु पर्यो? आरतीले मलाई तिम्रो र शिशिरको बारेमा सबै कुरो भनिसकेकी छिन्। आरती मेरो मिल्ने साथी हो। हेर त, तिमी हराएदेखि आरतीले कति चिन्ता लिइरहेकी छिन्। त्यही भएर मलाई उनले लिन पठाएकी। हिँड घर जाउँ। घर गइसकेपछि म मेरै मोबाइलबाट शिशिरलाई फोन गर्न दिइहाल्छु नि।
साँच्ची हो? मलाई शिशिरलाई फोन गर्न दिनुहुन्छ नि? हेर्नुहोस् दाइ, गाउँमा अङ्कल, आन्टी, शिशिर सबैजनाले कति चिन्ता मानिराख्नु भएको छ होला। यत्तिका दिन भइसक्यो, मैले एकचोटि पनि फोन गर्न पाएको छैन। मेरो फोनै दिदीले लगिदिनु भएको छ।
तिमी चिन्ता नगर, अहिले घर हिँड। घर गइसकेपछि दिदीसँग तिम्रै फोन मागिदिन्छु, अनि के के भएको हो सबै कुरा तिमीले आफ्नै फोनबाट शिशिरलाई भन्नु।
हस्।
ल हिँड जाउँ।
सुन्नु न, मेरो फोन।
सन्ध्या र मैले देखेको सपनाहरू बिस्तारै पुरा हुँदैछ। गाउँमै खेतीपाती गर्ने, बाख्रा पालन गर्ने, गाई पालन गर्ने अनि त्यहीँबाट आम्दानी गर्ने सपना। बिस्तारै खेतबारीमै तरकारी फलाउन थालेका छौँ। लसुन, प्याज, साग, धनियाँ अनेक तरकारीहरू रोपेका छौँ। केही बाख्रा र गाईहरू थपिसकेका छौँ। अब केही दिनमै अरू गाईहरू पनि थप्दैछौँ। यसमा सफल भयौँ र राम्रो कमाइ गर्न सक्यौँ भने म कहिले पनि सहर वा विदेश जानु पर्दैन। हामी पक्कै सफल हुन्छौँ, मलाई विश्वास छ। सन्ध्या र बुवा आमासँगै खुसी साट्दै म सधैँ यही गाउँमा बस्नेछु, सधैँ। अनुरोधले काठमाडौँ पुगेर त फोन गर्यो नि, तर ऊ गएपछि यो घर मात्रै होइन सन्ध्या, यो गाउँ नै शून्य लागिरहेको छ। यो गाउँ पाखामा खाँदै खेल्दै रमाउँदै हिँड्ने मेरो साथी काठमाडौँमा एउटा कोठामा कसरी रमाउला?
अनुरोध गएपछि हामी सबैजना दुखी छौँ शिशिर। अझै धेरै चिन्ता त आमाले लिइरहनु भएको थियो। हामीले आमालाई त सम्झायौँ, तर मलाई एउटै कुराको चिन्ता लागिरहेको छ शिशिर।
के कुरा हो र सन्ध्या?
अनुरोधले आफ्नो आमाको बारेमा थाहा पाएपछि के गर्ला? फेरि अर्जुनले अनुरोधलाई अहिलेसम्म मुनाको बारेमा भनेका पनि रहेनछन्।
त्यही त, अर्जुनले पनि अनुरोधलाई सबै कुरा समयमै भनिदिए हो नि। काठमाडौँ पुगेर पनि आफ्नै आमालाई भेट्न नपाउँदा कति धेरै चिन्ता गरिरहेको होला अनुरोधले। साथी, बाबालाई आमासँग भेटाइदिन भन्नुहोस् न भनेर भन्दै थियो मलाई।
बिचरा अनुरोध, काठमाडौँ गएको केही दिन पनि भएको छैन। मलाई त कति धेरै याद आउँदैछ, कहिले भेटौँ कहाँ भेटौँ हुँदैछ।
शिशिर, सपना बहिनी पनि अप्ठ्यारोमा परिन् कि जस्तो लाग्दैछ मलाई। महिनौ दिन भइसक्यो, यताबाट फोन पनि लागेको छैन, उताबाट पनि आएको छैन। आकाश, दिदी, सपना तिनैजनाको फोन नलाग्नु भनेको त अचम्मको कुरा होइन र?
मलाई पनि त्यही कुराले सताइरहेको छ। सन्ध्या, एकपटक सपनालाई भेट्न काठमाडौँ नै जानुपर्छ कि क्या हो? अब आकाश भाइको घर त देखेको छैन, खोज्दै जाँदा भेटेला कि?
जानुस् शिशिर, मैले पनि हिजो राति सपनामा सपना बहिनीलाई देखेको थिएँ। अप्ठ्यारोमा परेर हजुरसँग हारगुहार गर्दै थिइन्, बिचारी धेरै रुँदै थिइन्। हुन त सपनाको कुरा हो, सपनामा देखेको सबै कुरा सत्य हुन्छ भन्ने त छैन, तर पनि केही गरी आकाशले सपनाको साथ छोडे भने त बिचारी त्यो बिरानो सहरमा एक्लै हुन्छिन्, उसको त्यहाँ को नै छ र?
आकाश भाइले सपनालाई धेरै माया गर्छन् सन्ध्या। आकाशले सपनाको साथ कहिले पनि छोड्दैनन्, मलाई विश्वास छ। तर पनि आमासँग एकपटक कुरा गरेर म केही दिनमै काठमाडौँ जान्छु। सपना पक्कै पनि केही अप्ठ्यारोमा परेकी छिन्।
अब त बुवा पनि तराईबाट आउने बेला भयो होला नि है शिशिर।
काम सकिन लाग्यो भन्दै हुनुहुन्थ्यो, अब आउनुहुन्छ होला नि।
कसको फोन?
साथीले, अनुरोधले फोन गरेछ। हेलो साथी,
हेलो साथी।
के छ मेरो साथीलाई? सन्चै छ हौ?
सन्चै छ साथी। अनि हजुरलाई, सन्ध्या आन्टीलाई, हजुरआमालाई कस्तो छ?
हामीलाई पनि ठिक छ, हाम्रो चिन्ता नगर न, आफ्नो ख्याल गर है। अनि अनुरोध, बाबाले स्कुलमा भर्ना गरिदिनु भयो त? पढाइ छुट्ला, पढाइमा ध्यान दिनु, राम्रोसँग पढ्नु है।
बाबाले स्कुलमा भर्ना गर्ने भन्नुभएको छ, तर मलाई त गाउँकै स्कुलमा पढ्नु छ साथी। सहरमा त मलाई केही रमाइलो लागेको छैन। यहाँ त साथीहरू पनि छैन, खेल्ने ठाउँ पनि छैन, गाउँमा जस्तो डाँडा काँडा पनि छैन, घरहरू मात्रै छ।
अब सहर त्यस्तै त हो नि साथी, बिस्तारै बानी पर्छ नि तिमीलाई। गाउँमा जस्तो त कहाँ हुन्छ र? झनै सहरमा त मिठा मिठा खानेकुरा खान पाउँछौ, राम्रो राम्रो नयाँ नयाँ ठाउँ घुम्न पाउँछौ, फिल्म हेर्न पाउँछौ, चिडियाखाना घुम्न पाउँछौ। अनि अर्को कुरा, सहरमा त गाउँमा भन्दा ठुलो ठुलो खेल्ने मैदानहरू हुन्छ, बिस्तारै खेल्न पाउँछौ नि। अनि सुन त, अब नयाँ स्कुलमा भर्ना भइसकेपछि नयाँ नयाँ साथीहरू बनाउनु, राम्रोसँग पढ्नु, उनीहरूसँगै खेल्नु। अनि घरमा खेल्न मन लाग्यो भने बाबा आमा
बाबाले त मलाई आमासँग भेटाउनै भएको छैन साथी। आमाको उपचार हुँदैछ भन्नुहुन्छ, मलाई त आमालाई कति धेरै भेट्न मन लागेको छ। आमासित भेटाइदिनुहोस् भन्नु न बाबालाई। म आमा भेटेपछि आमा र बाबा दुवै गाउँ लिएर आउँछु।
खोइ बाबालाई फोन देऊ त।
बाबा फोन लिनुहोस्।
हेलो।
हेलो अर्जुन, मुनाको बारेमा अनुरोधलाई सबै कुरा भनिदिनुहोस्। हेर्नुहोस्, समय बित्दै जाँदा अनुरोधलाई पछि झनै गाह्रो हुन्छ। आखिर एक दिन न एक दिन त सबै कुरा थाहा भइहाल्छ उसलाई। राम्रोसँग सम्झाएर बुझाएर भन्नुहोस्, अनुरोधले सबै कुरा बुझ्छ।
हस्,
अब मैले आमासँग भेट्न पाउँछु बाबा?
पाउँछौ।
Thank you साथी, बाबा मान्नुभयो। अनि मैले तपाईँहरूलाई धेरै सम्झेको छु, तपाईँहरू मलाई भेट्न आउनु है।
हुन्छ साथी,
खैदिन न, म पनि बोल्छु नि अनुरोधसँग।
लिन।
हेलो अनुरोध।
सन्ध्या आन्टी, हजुर पनि साथीसँग मलाई भेट्न आउनु है।
हस्, भइहाल्छ नि।
अनि आउँदा बहिनीलाई पनि लिएर आउनु है।
खै अब अनुरोधको लागि कहिले बहिनी पाउनु, कहिले लिएर आउनु, त्यसो गर्दा त तिमीलाई भेट्न ढिलो पो हुन्छ त अनुरोध।
त्यसो भए पहिला मलाई भेट्न आउनुहोस् अनि बहिनी पाउनुहोस्, अनि पछि भेट्न आउँदा चाहिँ बहिनी पनि लिएर आउनु है।
हस्, राम्रोसँग बस है, जाडो बढेको छ, न्यानो कपडा लाएर बस्नु है।
हस् आन्टी, म यता आउँदा तपाईँहरू कति धेरै रुनुभयो, मलाई कति दुःख लाग्यो। हजुरहरू नरुनुहोस् ल, म टाढा भएको छैन, म छिट्टै आउँछु। म हजुरहरूको माया कहिले मार्दिनँ।
हस्।
ल साथी, राम्रोसँग बस है।
हस् साथी। बाबा फोन लिनुहोस्।
किन दुखी हुनुभएको सन्ध्या? यस्तै त हो नि संसारको रीत, कहिले मिलन कहिले बिछोड। हेर्नुहोस् त, अनुरोधले कति मिठो कुरा गर्छ। उसले हाम्रो माया कहिले पनि मार्दैन सन्ध्या।
अनुरोधको कुराले यत्तिकै आँखा रसायो। अनि शिशिर, सपनालाई काठमाडौँ भेट्न जाँदा अनुरोधलाई पनि भेटेर आउनुहोस् न है।
अनि उसको आमालाई नि।
मैले आमालाई अब भेट्न पाउँछु है बाबा।
एकपटक मुनाको डाक्टरसँग गएर सल्लाह गर्छु। अब मैले मुनाको बारेमा अनुरोधलाई सबै कुरा भन्नै पर्छ।
मलाई लडाएर मेरो घरको चाबी लिएर जाने होइन त? तँलाई मैले भनेको थिइनँ कि यो घर छोडेर जा, नत्र मेरो अनुमति बिना यो गेटबाट बाहिर निस्किन पाउँदिनस् भनेर। तँलाई रोक्न म एक्लै छु भन्ने सोचेको थिइस् होला होइन तैँले? म एक्लै छैन, मेरो साथमा मेरो शक्ति पनि छ।
तपाईँले म घर पुगेपछि शिशिरलाई फोन गर्न मोबाइल दिन्छु भन्नुभएको थियो, खोइ दिनुहोस् न, म शिशिरलाई फोन गर्छु।
मैले भने तैँले पत्याइस्। शक्ति शक्ति हो मेरो नाम। यो शक्तिले शक्ति नदेखाऊ भन्छु, देखाउनै पर्ने अवस्था आउँछ। तर यो शक्तिले कहिले काहीँ आफ्नो शक्ति देखाउने होइन, दिमाग चलाउने गर्छ, दिमाग। अघि त्यहाँ मैले शक्ति देखाउने अवस्था थिएन, त्यसैले मैले बुद्धि लगाएँ, दिमाग लगाएँ। तैँले तेरो मोबाइल पनि पाउँदिनस् र मेरो पनि पाउँदिनस्। तेरो भलाइ यसमा छ कि तैँले यो घरमा आरतीले जे जे भन्छन् त्यही कुरा मानेर बस, होइन भने गाउँ फर्केर जा।
तपाईँ त कस्तो पापी हुनुहुँदो रहेछ दाइ, एउटा बेसारा केटीलाई झुट बोलेर यसरी दुःख दिने हो। म यो घर छोडेर जान्न, यो आकाशको घर हो, म यहीँ बस्छु, सधैँ यहीँ बस्छु, जिन्दगीभरि आकाशको यादमा यही घरमा बस्छु।
कति चाहिँ बढी बोले कि हौ? कति चाहिँ बढी बोले कि? ओए, मेरो घरको चाबीले सुनिनस्, लिएन भने। सुन अर्को कुरा, यो घर अबदेखि आकाशको होइन, मेरो हो, मेरो। यो घरमा मैले जे चाह्यो त्यही हुन्छ। के कुरा थाहा पाएको छु भन्तिस, के कुरा थाहा पाइस? खुरुक्क भन् त।
मैले केही पनि थाहा पाएको छुइनँ दिदी, तपाईँहरूले मसँग के कुरा लुकाउनु भएको छ र? मैले के कुरा थाहा पाएँ भनेर किन हजुरहरू यसरी डराउनु भएको? मैले त हजुरलाई आफ्नै दिदी सम्झेर माया गरेको छु। हजुरले जति दुःख दिए पनि हजुरको कहिले पनि कुभलो चाहेको छुइनँ, किनकि आकाशले सधैँ भन्नुहुन्थ्यो मेरो दिदीलाई सधैँ आफ्नै दिदी जस्तो ठान है भनेर, मेरो आमालाई आफ्नै आमा जसरी माया गर है भनेर।
हामीले तँसँग के नै कुरा लुकाउनु छ र? अब आरती यो घरमा माइतीको सबै श्री सम्पत्ति खान बसेकै कुरा त तैँले फोनमा सुनिहालिस् होला। यसै पनि आकाश र आमा मरिसकेपछि यो घरको सम्पत्ति आरतीको नभई कसको हुन्छ त? तँ जस्तो गाउँले पाखेको।
मलाई यो सम्पत्तिको केही लोभ छैन, मलाई केही पनि चाहिँदैन। मलाई बस यो घरको एउटा कोठामा शान्तिले बस्न दिनुहोस्, शिशिरसँग कुरा गर्न दिनुहोस्। आकाशको माया र साथ पाउँछु भनेर म यो घरमा उहाँको बेहुली बनेर आएको थिएँ। त्यो माया र साथ त पाइनँ भने मलाई यो सम्पत्तिको के लोभ? जल्यो आकाश सँगसँगै मेरो सबै सम्पत्तिहरू जल्यो।
ठिक छ ठिक छ, धेरै पिर नगर। यस्तै छ संसारको रित। यो संसारमा आएपछि एक दिन जानै त परिहाल्छ, ढिलो चाँडो मात्रै त हो नि। अब के थाहा, त्यो दिन ड्युटीमा गएको मेरो भाइ अब कहिल्यै पनि फर्केर आउँदैन भनेर त्यही दिन आन्दोलनमा सुरक्षाको लागि खटेको रहेछ। आन्दोलनकारीहरूले जलाएर मारेछ। शरीर मात्र कहाँ हो र, मुखै नचिन्ने गरेर जलेको थियो मेरो भाइको। मैले अन्तिम पटक सग्लो अनुहार पनि देख्नु पाइनँ।
तर दिदी, तपाईँले आकाशलाई गर्ने माया पवित्र थियो र निस्वार्थ थियो र आकाश आफ्नो दिदीको लागि ज्यान दिन तयार हुनुहुन्थ्यो। तर तपाईँ कहिले मेरो भाइ मर्ला र म यो सम्पत्ति खाउला भनेर बस्नुभएको रहेछ।
चुप लाग, अझ बढी बोल्छिस्? मर्ने त मरेर गइहाल्यो, अब हामी त्यसैको सम्झनामा रोएर बस्नु? यतिका सम्पत्ति छ त लाउनु पर्यो नि, त्यही भएर म अगाडि सर्याउ। तँलाई त यो सम्पत्तिको बारेमा के थाहा? अनि अर्को कुरा सुन, कहिलेकाहीँ शक्ति मलाई भेट्न यो घरमा आउँछ, उसलाई तातो चिसो चिया कफी के हो सोध्नु, फेरि एउटा कुना बसेर लुत्रुक्क परेर रोएर बस्निस् नि। फेरि पनि भन्दैछु, धेरै पाठी नबन, नत्र दुःख पाउनिस्। जे दिन्छु त्यही घिच, जे भन्छौ त्यही मान। हिँड शक्ति जाऊँ।
सुन्नुहोस् न, मलाई हजुरको फोन दिनुहुन्छ? मलाई एउटा फोन गर्नु थियो।
के भएर तिमी त धेरै आत्तिकी छौ त? कसैले केही गर्यो? कुनै अप्ठ्यारोमा पो छौ कि?
तँ घरबाट किन बाहिर आएकी? तँलाई बाँच्न मन छैन? जे नगर भन्यो त्यही गरेर हिँड्छस्। घर हिँड।
को हो तपाईँ? मलाई शिशिरलाई फोन गर्नु छ, फोन दिनुहोस्।
म को हो तैँले घर गएपछि थाहा पाउँछस्।
बिचरा त्यति सानो उमेरमा विधवा हुनु परेछ। को लिन्ती केटी? पहिला यता कतै मैले देख्दा पनि देखेन। यताको त प्रायः सबैलाई चिन्छु मैले। पक्कै पनि नयाँ हुनुपर्छ। हुन त यो सहरमा मान्छे दिनदिनै नयाँ भित्रिन्छन्। को हुन्, कहाँबाट आइन्, कहाँ गइन्, तर धेरै दुखी देखिन्थिन्। लाग्थ्यो कुनै ठुलै समस्यामा छिन्।
त्यो पछि आएर लैजाने केटा चाहिँ को रहेछ? हेर्दै गुन्डा जस्तो थियो। पहिला त उसले उसलाई चिन्दैन भनिरहेको थियो, थर्काइ पनि रहेको थियो, पछि फेरि फकाइ फकाइ लगेर गयो। खै के हो के हो?
अर्जुनजी, हामीले त्यो बेला त्यस्तै बाध्यता परेर त्यो काम गरेका थियौँ। तपाईँको श्रीमतीलाई हस्पिटलबाट लगिसकेपछि नि तपाईँको श्रीमतीको घाउ बल्झिसकेको थियो। तपाईँले तपाईँको श्रीमतीको एक्सरे रिपोर्ट त पहिला हेरेकै हो, तपाईँकै अनुमतिमा हामीले त्यसो गरे त हो नि। हामीसँग नि त्योभन्दा विकल्प अर्को थिएन।
मैले तपाईँहरूले गर्नुभएको उपचार गलत भयो भनेर भनेको होइन डाक्टर साहब, तर त्यही उपचारले गर्दा मैले मुनाको बारेमा कसैलाई केही भन्न नसकेको डाक्टर साहब। मलाई त्यही कुराको चिन्ता हो। मेरो छोराले आफ्नी आमालाई घर लिएर आउनु भन्छ, म उसलाई के भनौँ, के जवाफ दिउँ, कति दिन उसँग म झुट बोलेर बसौँ?
कतिन्जेल लुकाउनुहुन्छ अर्जुनजी वास्तविक कुरा? सत्य कुरा के हो सबै आफ्नो छोरालाई भनिदिनुहोस्।
मुनाको उपचारको लागि अर्जुनले त्यति धेरै खर्च गर्नुभएछ है। हुन त त्यो उपचार नै महँगो होला।
खै सबैसँग ऋण पान गरेर उपचार गरे भन्दै थियो अर्जुनले। खर्च त धेरै लाग्यो रे। तर सन्ध्या, एउटा कुरा नि, मुनाले मलाई छोडेर अर्जुनसँग जाँदा मैले मनमा नै भगवान्सँग उसको र मेरो कहिल्यै भेट नहोस् भनेर मागेको थिएँ। अनि उसको त्यो अनुहार कहिले पनि हेर्न नपरोस् है भगवान् भनेर पनि मागेको थिएँ। आखिर मैले मागेको कुरा पुरा हुने भयो।
अँ साँच्ची, त्यो केटीले मेरो फोनबाट कसैलाई फोन गरेकी थिइन्। आफू अप्ठ्यारोमा परेको कुरा उसलाई भन्न खोजेकी थिइन् जस्तो लाग्यो। एकचोटि त्यो नम्बरमा फोन गर्छु, उसलाई पक्कै पनि त्यो केटीको बारेमा केही कुरा थाहा होला।
म कसरी भनौँ डाक्टर साहब, कसरी भनौँ कि उसको आमाको अनुहार प्लास्टिक सर्जरी पछि बदलिएको छ भनेर? उसले जन्मेदेखि आफ्नो आमाको जुन अनुहार देख्यो, म कसरी भनौँ कि त्यो अनुहार नै मुनासँग छैन भनेर?
भिडबाट लडेर ढुङ्गामा अनुहार ठोकेपछि र जति उपचार गर्दा पनि निको नभइसकेपछि डाक्टरको सल्लाह अनुसार अर्जुनले मुनाको प्लास्टिक सर्जरी गरिदिएछ। यदि त्यसो नगरेको भए अनुहारको घाउ झनै बिग्रेर मुनाको ज्यानै जान सक्थ्यो। त्यसैले अब मुनाको त्यो अनुहार न मैले देख्न पाउँछु न त अनुरोधले नै।
अब अनुरोधले आफ्नी आमालाई कसरी चिन्ला? प्लास्टिक सर्जरी गरेपछि मुना कस्ती हुनुभयो होला?
एउटा नयाँ अनुहार भएको मान्छेलाई उनै तिम्रो आमा हो भनेर मेरो छोराबाट लैजाँदा मेरो छोराले के भन्ला डाक्टर साहब? उसले यो अनुहारमा मुनालाई आफ्नो आमा स्वीकार्दैन डाक्टर साहब।
नमस्कार है, म नाता सिरियलको कलाकार, निर्माता, लेखक तथा निर्देशक शिशिर भण्डारी। म हजुरमाझ एउटा अनुरोध गर्दछु, त्यो अनुरोधलाई स्वीकारिदिनुहुन्छ भन्ने आशा मैले लिएको छु। नाता सिरियलका थुप्रै कलाकारहरूले अभिनय गरेको हाम्रो नयाँ गीत आएको छ, जुन गीतको शीर्षक रहेको छ बिहे गरम है। बिहे गरम है युट्युब च्यानल शिशिर भण्डारी यही च्यानलबाट आएको छ। हजुरहरूले हेरेर माया सद्भाव दर्शाइदिनुहोला। मेरो शब्द सङ्गीत रहेको यो गीतको विशेषता के रहेको छ भने नाता सिरियलमा हजुरहरूले देख्दै आउनुभएको कलाकार आभा थापा अर्थात् सिमरनले यस गीतलाई पहिलो पटक गाउनुभएको छ। सिमरन कलाकारितामा त अब्बल छिन्, अभिनयमा त अब्बल छिन्। उनको अभिनय हेरेर तपाईँहरूले नाता सिरियलमा मन पराइरहनु भएकै छ। अब सिमरनले गाएको गीत चाहिँ कस्तो रहेको छ, के सिमरनले मिठो गीत गाउँदै रहेछिन् त भनेर सुन्नको लागि, हेर्नको लागि उक्त गीत हेर्नुहोला। म उक्त गीतको लिङ्क यही भिडियोको कमेन्टमा पिन गरेर दिनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। नभए युट्युबमा बिहे गरम है भनेर सर्च गरेर हेर्न पनि सक्नुहुनेछ। हजुरले जसरी हुन्छ गीतलाई हेरेर माया गरिदिनु होला। मेरो शब्द सङ्गीतमा तयार भएको उक्त गीतमा मसँगै नाता सिरियलकी सिमरन, नाता सिरियलको आकाश र सपना, नाता सिरियलको सन्ध्या र अर्जुन सँगै अन्य धेरै कलाकारहरूको अभिनय रहेको छ। हजुरहरूले एकपटक हेरेर माया र साथ हौसला दिनुहोला र सबैजना नाता टिमलाई आशीर्वाद दिनुहोला भन्न चाहन्छु है त। गीत गएर हेरिहाल्नुहोस् अनि नाता सिरियल हेरिसकेपछि आएको भनेर गीतमा कमेन्ट छोडिदिनु भयो भने हामीलाई खुसी लाग्नेछ। पक्कै पनि हजुरहरूले हेर्नुहुनेछ भन्ने आशा मैले राखेँ है त। अब भने चाहिँ नाता सिरियलको यो बसाइ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नाता सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि नाता सिरियल हेर्दा हेर्दै हाम्रो युट्युब च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्न भुलिरहनु भएको छ। युट्युब च्यानल शिशिर भण्डारीलाई पनि हजुरहरूले सब्सक्राइब गरेर राख्नुहोला, जसको कारणले हजुरहरूले नाता सिरियल आएको सुरुवातमै जानकारी पाउनुहुनेछ। सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि थिच्नुहोला। नाता सिरियलका आगामी भागका कथावस्तु के कस्तो हुनुपर्छ जस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया तपाईँ बीच छन् भने, तपाईँलाई केही कुराहरू खट्किरहेको छ भने हामीलाई कमेन्टमा लेखेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है त। अर्को बसाइमा फेरि भेट्नेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।